नमस्ते साथीहरू, हिमाल टु होराइजनको यो नयाँ एपिसोडमा स्वागत छ। आज हामी टुर बस चढेर अर्जेन्टिनाको विश्व प्रसिद्ध इगुआजु फल्स घुम्न जाँदैछौँ। आजको दिन एकदमै लामो र गर्मी छ, तर त्यहाँको अद्भुत झरनाहरूले यो सबै थकान मेटाउनेछ भन्ने आशा छ। आउनुहोस्, यो गर्मीको दिनमा प्रकृतिको विशाल सुन्दरता सँगै हेरौँ।
अब हामी सुरु गर्दैछौँ इगुआजु फल्स अर्जेन्टिना साइडबाट। यही बिग बस आजको हाम्रो बस, जसले बोर्डर क्रस गराउँछ, हामीलाई लिएर जान्छ, टुर गराउँछ अनि फर्काएर फेरि लिएर आएर हाम्रो होटलमा राखिदिन्छ। गुड मर्निङ बोम जिया। यो बसले बिहान 7:40 मा हामीलाई होटलबाट पिक गर्यो। बिहान उठेर हल्का ब्रेकफास्ट गऱ्यौँ र हामी बसमा आएर चढिसकेका छौँ। हाम्रो गाइडले हामीलाई लिएर आउनुभयो, बसमा राख्नुभयो, पासपोर्टहरू पनि लिनुभयो, किनभने हामीले बोर्डर क्रस गर्नुपर्ने हुन्छ, स्टाम्प लगाउनु पर्ने हुन्छ, फेरि फर्केर आउँदा ब्राजिलको बोर्डरमा ब्राजिलको भिसा देखाउनु पर्ने हुन्छ। मल्टिपल कारणले गर्दा पनि हामीले यो टुरिस्ट बस लिएको हो, स्पेसली अर्जेन्टिनाको साइडको लागि, किनभने यहाँबाट बस डाइरेक्टली अथवा ट्याक्सी डाइरेक्टली उता जाँदैन रहेछ, चेन्ज गर्नुपर्ने अनि टाइम कन्ज्युमिङ। त्यो कारणले गर्दा अलिकति बढी पैसा तिरेर भए पनि बरु यो टुरिस्ट बस लिने, गाइडहरूले गाइड गर्दै लान्छ, नो ह्यासल नो टेन्सन। तपाईँहरू कोही आउनुभयो भने पनि यो इगुआजु टुर्स भन्ने हामीले लियौँ, फ्यान्टास्टिक, एकदमै मन पर्यो, त्यसैसँग लिनु होला।
Brazilian area. And Argentina side has the two tower 120 meters high.
यही खोलाको पछाडिपट्टि ब्राजिल, अगाडिपट्टि Argentina.
Welcome Argentina side.
Oh, thank you. We are official in Argentina now. होला। हामी चाहिँ अर्जेन्टिनाको बोर्डरमा इमिग्रेसनमा आइपुगेका छौँ। अब यहाँ के कागजपत्र मिलाउने काम भइरहेछ। अब यहाँ हामीलाई वेट गराइराख्नु भएको छ हाम्रो गाइड दाजुले। अब यहाँबाट हामीलाई ग्रुपमा तल झार्नुहुन्छ होला।
Perfecto.
Thank you. Muito obrigado. Gerardo. ल, thank you. Explain गर्नुभयो राम्रोसँग, हामीले अब कुरा बुझ्यौँ मोस्ट अफ the thing. लामो छ यात्रा, 10 किलोमिटरभन्दा बढी रहेछ। यही हो म्याप, तर ट्रेन पनि चढिन्छ धेरै जसो, त्यही भएर I hope will be okay. यो देखिएको चाहिँ इमिग्रेसन हो, यहाँबाट उता क्रस गरिसकेपछि चाहिँ अफिसियल्ली हामी अर्जेन्टिनामा हुनेछौँ। पासपोर्टमा स्टाम्प लगाउने काम भइरहेछ, निकै बेर भइसक्यो। तर फाइनल्ली हाम्रो गाइड दाई आउनुभयो पासपोर्टहरू लिएर। अब हामी गाडी ब्याक गरेर हिँड्न लाग्यौँ। 1 घन्टा 50 मिनट जति हामीले कुर्नु पर्यो यहाँ। अर्जेन्टिनाको इमिग्रेसन पछि लगभग 35 मिनट ड्राइभ गरेपछि हामी अहिले अफिसियल्ली इगुआजु फल्स नेसनल पार्कभित्र आइसकेका छौँ। अब यहाँ मान्छेहरूको लाइन छ, रेस्टरुम युज गर्ने, टिकट प्रिन्ट गर्ने, त्यसपछि हामी पार्कभित्र छिर्नेछौँ। ल, यहाँबाट हामी दाहिनेतिर लाग्यौँ। अब हामी सर्टकट लिएर ट्रेन चढ्न जाने भन्दै हुनुहुन्छ। यो हाम्रो नयाँ साथी, अघि मेरो सिटको छेउमा बस्ने भिभियाने है। यस, हामी ट्रेन स्टेसनमा आइसकेका छौँ। अब 600 मिटरको यात्रा पार गरिवरी। Estacion central station. Okay, ल हामी ट्रेन स्टेसनमा आइसक्यौँ। यही हो ट्रेन। मान्छेहरू लाइनमा कुरिरहनु भएको छ, थुप्रै छ भिडभाड। हामीले किनेको टिकट उहाँहरूले बिहानै कलेक्ट गर्नुभएको थियो, त्यो भाउचरबाट यहाँ टिकट निकाल्नु पर्ने रहेछ। सो उहाँहरूसँग सबैजनाको इन्फर्मेसन छ, उहाँहरूले टिकट निकाल्ने, हामीलाई ल्याएर एक एकजनालाई हातमा दिनुहुन्छ। सबैजनालाई आओ आओ भन्दै हुनुहुन्छ।
Voltamos aquí, paseo de 40 minutos, ¿tá?
अब हाम्रो प्लान चेन्ज भयो फेरि यहाँ अहिलेको अहिले तुरुन्तै ट्रेनमा टाइम लाग्ने भयो अरे, हामी टाइम वेस्ट गर्न चाहन्नौँ। अब यहाँ अर्को ट्रेलतिर घुमेर आउने, त्यतिखेरसम्म ठ्याक्क ट्रेन आउँछ अरे, अनि ट्रेन चढेर हामी अगाडि बढ्ने भनेर हाम्रो जोराव दाइले हामीलाई अब यो अर्को ट्रेलतिर लाँदै हुनुहुन्छ। सर्किट सुपेरियर यहाँबाट 200 मिटर तल रहेछ। सुपेरियर सर्किट पहिला गर्ने अनि ट्रेन लिने भयौँ, तर इनिसियल प्लान चाहिँ पहिला ट्रेन लिने अनि यो गर्ने भन्ने थियो। यहाँ प्लान चेन्ज तुरुन्तै। 1750 मिटर पो रहेछ त तल। अर्जेन्टिना साइड चाहिँ एकदमै ब्युटिफुल छ अरे ब्राजिलभन्दा भन्दै हुनुहुन्छ यहाँ हाम्रो साथी भिभियानेले पनि। ल भ्यू खतरा देखिन थालिसक्यो यहीँबाट। वाह, होला होला, भयङ्कर छ भयङ्कर। यो सुपेरियर सर्किटको ट्रेलबाट देखिएको यो भ्यू भेरी भेरी बोनितो। यताबाट जाने भने साल्तो बोसेती भन्दो रहेछ, बोसेती वाटरफल। यतातिरबाट जाने भने एम्बिगुवा वाटरफल भन्दो रहेछ, दाहिनेतिर गए। यो चाहिँ बोसेती वाटरफल अरे, यसको भ्यू पोइन्ट रहेछ यहाँ, एकदमै फेसिनेटिङ छ। हामीले बोसेती वाटरफल हेरिसक्यौँ, अब एम्बिगुवे वाटरफलतिर जाँदैछौँ हामी। नाम पनि अप्ठ्यारो अप्ठ्यारो छ। यो चाहिँ त्यही बोसेती वाटरफलकै अर्को एङ्गलमा आइपुग्यौँ हामी। अघि उता पारिपट्टि थियौँ, अहिले यतापट्टि आइपुग्यौँ डिफ्रेन्ट एङ्गलबाट। ब्राजिल साइडमा चाहिँ परबाट वाटरफल देखिने, यहाँ चाहिँ हामी वाटरफलकै माथिबाट पानी जहाँबाट गइरहेछ त्यहीँ ब्रिज बनाइदिएर एकदमै नजिकबाट हेर्न पाइने रहेछ यहाँ चाहिँ। यो अर्को वाटरफलमा आइसकेका छौँ हामी। यो चाहिँ आदान भन्ने वाटरफल हो। पानी तल ढुङ्गामा गएर ठोकिएर मिस्ट बनेर उडेर एकदम मजाले शीतलता दिइरहेछ अहिले हामीलाई। टोली अगाडि बढिरहेछ कछुवाको गतिमा, फोटो खिच्नेहरूले ट्राफिक जाम गर्दै गर्दै। खतरा देखेको छ भ्यू त, माने मैले। यो अहिलेसम्म हामी सुपेरियर सर्किटमै छौँ।
5 minutes, the best balcony I continue.
5 minute, okay, thank you. 5 minute दिनुभएको छ हामीलाई यहाँ। ट्रेन छुट्छ भन्ने आदेश आइसकेको छ दाइबाट। 4-5वटा बोट चलिरहेको रहेछ। हामीले चाहिँ बोट राइड गरिएन यसपालि, अब टाइमै भएन। अब यो चाहिँ सान मार्टिन भन्ने रहेछ, waterfall San Martin. Okay, San Martin exit this way.
San Martin.
Okay, यता सान मार्टिन गएर आएर फर्केर यहीँबाट देब्रेतिर लाग्नुपर्ने छ फर्किँदाखेरि। पानी पानी जताततै। कहाँबाट आएको होला यत्रो पानी? यो एमाजोनतिरबाट त आएको होइन होला पक्कै, एमाजोन त धेरै टाढा छ। कति पानी पर्ने होला कि यहाँ? के हो त यस्तो? सान मार्टिन वाटरफलको अगाडि मी फामालिया होल्डिङ अर्जेन्टिनाको फ्ल्याग। अब हामीले सान मार्टिन वाटरफल सकेर फर्केर आयौँ। अब यहाँबाट एक्जिट गर्न खोज्दैछौँ। अब यहाँबाट सायद निक्लेर हामी ट्रेन भएको ठाउँमा जान्छौँ होला। जता गए पनि पानी पानी छ, जता गए पनि यस्तो सानो सानो खोला जस्तो बगेर आएछ एक एक छिनमा। यी सबै पानी तल बगेर गएर झरनाबाट झर्ने रहेछन्। सुपेरियर सर्किट सकेर अब हामी ट्रेन स्टेसनमा फर्केर आइपुग्यौँ। अझै हिँड्नुपर्छ जस्तो लागिरहेको थियो, त्यस्तो फिल भइरहेको थियो।
No. थिएन। तर मलाई चाहिँ चाहियो, that's what I feel.
Oh my God, muito calor, एकदमै गर्मी। अब हामी यहाँ लाइनमा बसिरहेका छौँ ट्रेन चढ्नलाई। यो ट्रेन चढेर हामी सरर अगाडि बढ्नेछौँ।
Feeling good uptown, right?
Train हिँड्यो, अब यसले लान्छ 7-8 किलोमिटर भन्ने सुन्नमा आएको छ। Let's see. अर्को ट्रेनका यहाँ यात्रीहरूसँग भेट भएको छ। ओला बोचार्जे, बोचार्जे, ओला ओला, के छ होला?
Hola todos familia, hola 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 hola, के छ होला? हिँड्न सक्नेहरू, ट्रेन चढ्न मन नलाग्नेहरू पनि हिँड्न पनि मिल्ने रहेछ यहाँबाट सरर हिँडेर जाने। अब हिँड्न नसक्नेहरूको लागि चाहिँ ट्रेन। होला होला। त्यहाँ त्यो ट्रेनलाई पालो दिनलाई चाहिँ एकछिन रोकेर राखेको रहेछ। त्यो ट्रेन गयो, अब हाम्रो पालो। यहाँ ठ्याक्क दुईवटा हुँदो रहेछ, अब यहाँबाट एउटा मात्रै हुँदो रहेछ। 2 किलोमिटर जति ट्रेनको यात्रा गरेपछि हामी झरिसकेका छौँ अहिले। अब यहाँ अलिकति फेरि यहाँ भ्यू हेरेर फेरि गएर ट्रेन चढ्ने अरे। 6-6.5 किलोमिटर रहेछ टोटल ट्रेन यात्रा चाहिँ।
Ida e vuelta.
Okay okay, पुगेर आउँदाखेरि 2200 मिटर रहेछ, 2 किलोमिटरभन्दा अलिकति बढी रहेछ।
1 e 100 para ir.
Okay, 1 kilometre जान 1 किलोमिटर आउन। यहाँ गाइड दाजुले खालि पोर्चुगिजमा बोलेर धन्न यो साथी बुझ्नुहुन्छ, तर उहाँले उल्था गर्नलाई अलिकति गाह्रो गाह्रै छ, फेरि उहाँलाई पनि आउँदैन। हामी यहाँ फोन सोन युज गरेर काम चलाइरहेको छौँ इसाराले। 1 किलोमिटर जाने, भ्यू हेर्ने, फर्केर आउने, फेरि ट्रेन चढ्ने, फेरि अगाडि जाने, अर्को ठाउँमा झर्ने, त्यस्तो रहेछ सिस्टम। खोला जताततै, पानी जताततै। यो पानी कहाँबाट आएको भनेर सोधेको अघि गाइडलाई मैले यसो फोनमा उल्था गरेर, उसले चाहिँ भन्नुभयो ए यहाँ हिमाल छ अरे, माउन्टेन छ अरे, अनि त्यो माउन्टेनबाट चाहिँ आएको पराना रिभरमा आउँछ, पराना रिभरबाट यता आएको भनेर भन्नुभयो। अलिअलि बुझियो, धेरै बुझिएन, अड्कलाइजेसनमा अन्दाजिफिकेसनमा त्यतिसम्म बुझेर चाहिँ यो इन्फर्मेसन दिइरहेको छु मैले। भुलचुक लेना देना माफ पाऊँ। सरिनको हातमा यो बसेको कति मिनट भइसक्यो सरिन?
Hey, 5 minutes.
More than 5 minute. हामी हिँडेदेखि बसिरहेको छौँ, जान माना छैन, नजाने अरे। पानी चाहिँ जति हिँडे पनि पानी देखिन्छ। यात्रा जारी छ। कत्रो बडा माछा देखियो ल, Catfish हो।
Catfish, guys.
ओ माथि माथि नै खेलिरहेछ। यहाँ आएर मेरो हातमा फेरि यहाँ मारिपोसा बसेछ, बटरफ्लाई। टोली अगाडि बढिरहेछ, हातमा बटरफ्लाई आएर बसेको छ। हामी डेभल्स थ्रोटमा आइपुग्यौँ। हिजो हामी पारिपट्टि थियौँ, ब्राजिलपट्टि। ओ वा, muito bem। यहाँबाट एन्टर गर्ने, यताबाट निक्लिने रहेछ, व्यवस्थित तरिकाले बनाइदिएछ। अहिलेसम्म बटरफ्लाई हातमा बसिरहेछ। डेभल्स थ्रोटमा ठ्याक्कै आइपुगेका छौँ। यहाँ पानीको मिस्ट आइरहेछ। ओ my God, कसरी हेर्ने होला त खै, मान्छे मान्छे छन्, अगाडि जान पाइएन। हिजो हामी उता पर थियौँ ब्राजिलको साइडमा, त्यहाँबाट हेरेका थियौँ। आज चाहिँ हामी ठ्याक्कै यसकै माथि आइपुगेका छौँ। यो सबै पानी यहाँबाट जम्मा भएर एक ठाउँबाट झरेर खतरा झर्ना बन्ने रहेछ, खतरनाक देखेको छ यो। हाम्रो यो 2200 मिटरको हाइकको यात्रा सिद्धिसकेको छ। डेभल्स थ्रोट घुमेर आइसक्यौँ हामी। अब यहाँबाट ट्रेन चढेर फेरि अगाडि जानेछौँ। यहाँ पानी राखिदिएको रहेछ। अब यो खाने पानी हो कि होइन थाहा भएन, तर टाउको धुन टाउको भिजाउन एकदमै गर्मी छ, मान्छेहरूले टाउको भिजाइरहेछन्। अब हाम्रो पनि त्यस्तै टाउको भिजाउने, अहिले भिजेर खत्तम हुन्छ। ल भयो, थोरै फ्रेस भएको फिल भयो। गाइड दाइले बोलाइसक्नुभयो, यता आउनुहोस् भनेर इसारा गरिसक्नुभयो। अर्को ट्रेनमा चढेर हामी अगाडि बढ्नेछौँ।
Got your beer.
ल ट्रेन आयो। ओके ओके, आरिगातो।
हामीलाई पुरा गलत इन्फर्मेसन भएछ यहाँ ट्रान्सलेसनको कमीले गर्दाखेरि। अझै हामी जाने होला अझै होला भनेको त होइन रहेछ, अब फर्केको रहेछ। अब गएर खाना खाने अनि त्यसपछि बस चढ्ने अरे 3 बजे, अनि फर्किने अरे गो ब्याक। कुरोकानी त्यस्तो रहेछ। झरना हेर्ने काम सिद्धिएछ। हामी ट्रेनले हामीलाई फर्काउँदैछ, अब रेस्टुरेन्टतिर लान्छ, रेस्टुरेन्टमा गएर खाना खाने अनि फर्केर बस चढ्ने, त्यो रहेछ।
Isso aí você consegue comprar no Paraguai, viu? Consegue comprar no
हामी ट्रेनबाट निस्क्यौँ। अब यहाँबाट 500 मिटर छ अरे रेस्टुरेन्ट पुग्नलाई। अनि रेस्टुरेन्टमा गएर खाना खाएपछि बस त्यहीँ आउँछ अरे रेस्टुरेन्टमै, अनि बस चढ्ने back to Brazil from Argentina. ल रेस्टुरेन्टको एरियामा आइपुग्यो। 3-4वटा रेस्टुरेन्ट रहेछ यहाँ। ल मान्छेहरू बाहिर बसेर पुरा इन्जोय गरिरहेछन् खाना खाएर,
फोटो खिच्दैछन् के को?
फोटो पनि खिच्दैछन्। ए अँ चरा छ जस्तो छ त्यहाँ आँपको रुखमा।
Oh, monkey!
Monkey छ? Let's see monkey छ अरे। ओ मङ्की पुरा चिल दिइरहेको छ नि त, मङ्की पुरा सुत्नु भएको रहेछ। ल आयो। ओ you got food. एक दुईवटा मङ्की पनि देखियो है। यो बफेमा जोखेर खानुपर्ने रहेछ। $30 पर किलो, आधी किलो 300 ग्राम यस्तै हुँदो रहेछ प्लेटमा हाल्दाखेरि। यो सस्तो भयो। अर्को अल you can it चाहिँ $40 कि कति थियो? $40 समथिङ थियो क्या होला, तर त धेरै हुने रहेछ।
No, 32 थियो। 32 होइन?
32?
I thought so.
Okay, anyways हाम्रो बस पनि फाइनली आइपुग्यो। अब हामी सबैजना बसभित्र चढ्नलाई रेडी भएको छौँ। हाम्रो 2 दिनको इगुआजु फल्सको यात्रा पनि समाप्त भयो। मेरो सजेसन, ब्राजिलपट्टिबाट जाने हो भने आफै एक्लै जान सकिन्छ, टुर बस लिनु पर्दैन, एकदमै सजिलो छ। उबर लिने, सरर जाने। अर्जेन्टिनातिरबाट आउनुहुन्छ भने चाहिँ यस्तो ग्रुप टुर नै लिँदा राम्रो हुन्छ होला, किनकि उनीहरूले हेल्प गर्छ यता जाने उता जाने, टाइम म्यानेजमेन्टदेखि लिएर लाने ल्याउने, भिसाको प्रक्रिया सबै उनीहरूले हेल्प गरिदिने भएको कारणले गर्दा this is worth it. Okay, thank you.
आजको दिन एकदमै गर्मी र थकानयुक्त थियो, तर इगुआजु फल्सका यी दृश्यहरू साँच्चै अविश्वसनीय थिए। प्रकृतिको यो सुन्दरतासँगै हाम्रो आजको दिन यहीँ सकिन्छ। भोलि हामी यहाँबाट उडेर ब्राजिलको रियो दे जेनेरियो जाँदैछौँ, जहाँ हामी विश्व प्रसिद्ध कोपाकाबाना बीच तथा अन्य रमाइलोहरू गर्नेछौँ। त्यो भिडियो नछुटाउनुहोला। आजको भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Until the next horizon, peace.